छोरा र बाघ सँगै लड्दाखेरि त्यस्तो देख्दाखेरि के हुँदो रहेछ?
राई पाटे हुने हो छ। त्यहाँ छोरालाई अब गोबाटेको थियो, अब यता यता गोबाटेको थियो, त्यस्तो देख्न भएन मलाई।
हजुर।
त्यस्तो देख्दाखेरि अब म छाँडा खसे झैँ भएँ। यहाँ अब ऊ वहाँ सानो पहल छ, त्यही सानो पहलबाट पसेर यो भरि कुखुरा थिए ठुला ठुला, 4 किला 5 किला कुखुरा थिए।
हजुर। हजुर।
त्यत्रो पहलबाट पसेर त्यहाँ छ पहल, त्यहाँ त्यत्रो उ गरेछ।
हजुर।
यत्नीबाट निक्लेर ठुलो छोरो आएर कुखुरा ऊ माथिबाट हेर्दाखेरि ठुलोले बाघ पसेको छ, मम्मी उसमा बाघ पसेको छ खोराभित्र, कान्छालाई उठाऊ कान्छालाई उठाऊ भनेर कान्छालाई उठाएर पठाउँदाखेरि ऊ त अब ओरर पर ओरर पर गरेको थियो अरे, डरले होला निस्किन्छु कहाँबाट निस्किन्छु भनेर ओरर पर गरेको छ।
हजुर।
दुई भाइ आउँदाखेरि त यत्नीबाट निक्लेर उसलाई च्याप्पै घाँटीमा समातेछ। त्यहाँबाट उसले मुनि पारेछ, चापेछ।
हजुर।
चाप्दाखेरि अर्काले फेरि लगेर उसले चाप्दाखेरि अब उसलाई त ए गरिदेऊ गरिदेऊ भन्यो। म पनि घर दुध बसालेको थिएँ, दुध पनि भित्र काँचै दुध फालेर फेरि म पनि दुगुरेँ।
हजुर।
म दुगुर्दाखेरि मेरो सातो पुत्लो गयो। मैले त अब देखेँ मात्रै, के गर्नु सकेर केही पनि गरेन।
हजुर।
अब कान्छाले बुटी उखालेको छ, त्यो मुखमा कोचारेको छ, पिटेको छ, डल्ला कोचारिदिएको छ, उहाँ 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 गर्छ त फेरि किरो त्यस्तो गर्यो। त्यसो गर्दाखेरि अब त्यहाँबाट यहाँको परेछ। अब जेठो छोराको मुख रातै भयो।
हजुर।
रातै हुँदाखेरि अब मर्ने भयो, छोरो मर्ने भयो भनेर अब मलाई बोली पनि आएन।
नमस्ते आमा, हजुरको नाम के पर्यो?
नमस्ते, मेरो गोमा कुँवर।
गोमा कुँवर है।
हजुर
हजुरको छोरालाई हो बाघले आक्रमण गरेको?
हजुर।
हजुरको छोराले बाघलाई चितुवालाई मार्नुभयो?
उसैलाई मार्न लागेको थियो उसले। अब उसलाई मार्न लागेको त मार्न पऱ्यो गर, मेरो त अझै पनि ज्यान काम्दैछ।
हजुर। काम्दैछ है। के गर्दै हुनुहुन्थ्यो नि हजुरले त्यति बेला?
मैले त भर्खरै भैँसी धोएर ल्याएर आगो फुकेर भर्खरै दुध खनाउँदै थिएँ। भैँसीलाई पानी खुवाएर आएर दुध खनाएर आगो बाल्दै थिएँ।
हजुर। त्यो साँझको समय हो कि बिहानको?
बिहान 6 बजेर 6:30मा त्यस्तै 7:30 भयो हो।
6:30मा। के कहाँनिर थियो बाघ चाहिँ?
बाघ मुनितिर खोरमा।
बाघ हो कि चितुवा अरे?
अब अझैसम्म देखियो थिएन, अझैसम्म अब तिनीहरू किरो भन्ने बाघ भन्ने एउटै होला भन्ने थियो, देखिएको थिएन।
हजुर। हजुर।
मेरो त अब घाँस काट्न जाँदा पनि हो कि त्यहीँ आउँछ कि त्यही हो कि आउने हो कि मलाई पनि समात्ने हो कि भन्ने डर लागिरहेको छ। थरथरी ज्यान काम अहिले पनि घाँस काटेर आएँ भर्खरै माथि र त्यस्तै भइरहेको छ ज्यान काम लगी।
अहिले पनि त्यस्तै डर लाग्छ है? हजुर।
अथवा छोरालाई कस्तो हुने हो के हुने हो भन्ने भएको छ त।
बाघसँग लडेको देख्नुभयो हजुरले?
देखेँ हजुर, देखेँ गर देख्दाखेरि अब मलाई छोरो बाँच्ला जस्तो लागेको होइन।
देख्नुभयो है। कस्तो अवस्थामा हुनुहुन्थ्यो? हजुर।
अब उसले पनि गोबाटेको छ, अब उसलाई पनि उनी लडिरहेका छन्, उनीहरू दुई भाइ लडिरहेका छन्।
हजुर।
अब म पनि उहीँ गएछु। मलाई त अब खुट्टा अब टेक्ने जस्तै छैन गर। अब के अरे सबैलाई गर मागेँ, गर माग्दाखेरि छोराहरू चिच्चै रहे, मेरो पनि घाँटी बस्यो।
हजुर। हजुर।
आज बल्ल यत्तिको भयो। अझै पनि
लडिरहनु भएको थियो है त्यति बेला? तपाईँ जानु भएन त्यहाँ हान्नको लागि?
लडेको लडे लड्यो गएँ, जान त गएँ गर।
हजुर।
अब गएर के गर्न सक्छु र? अब उनी दुई भाइले अब के के गरे कसो गरे, अब म त चित परेँ।
हजुर।
अब के के गरे, त्यहाँबाट छोरो आएर यहाँ एकदममा एक्कासी पल्ट्यो, रातै भएर यहाँउदी रातै यहाँउदी रातै यहाँउदी रातै भएर पल्ट्यो।
हजुर। जेठो छोरा।
हजुर पल्ट्यो।
हजुर।
पल्टेर आएर एक गिलास तातो पानी खाएर बल्ल बिउतेर हर्ते तमास लैयो।
ए उहाँ पनि बिहोस हुनुभएको थियो?
बिहोस भएको।
छोरा बिहोस हुनुभएको थियो है लड्दा लड्दै?
हजुर।
केले हानेर मार्नुभयो नि?
के केले हाने अब म थिइनँ। अब यहाँ पहिले जाँदाखेरि उहीँ हानिसकेका थिएँ। अब गाउँमा बोलाउँदाखेरि अरू मान्छेहरूलाई बोलाउँदाखेरि बाँदर होला, बाँदर आइरहेको थियो, बाँदर होला भन्ने स्वरमा गएछन्।
हजुर।
त्यति बेला मान्छे पनि कोही आएनन्। अब त्यही दुई भाइले चाहिँ हानेरै मारे।
पहिला यो बाघमा, यो गाउँमा पहिला पहिला बाघहरू देख्नुहुन्थ्यो हजुरले?
अब खाइरहेको थियो बाख्राहरू भैँसीहरू, यिनी बाख्रा हाम्रो अस्ति भर्खर पनि पाठो खाएको त्यति पलतिर खाइरहेको थियो।
ए अँ।
अब देखेको थिएन नजिकमा, नजिकमा देखिएको थिएन।
हजुर। देखेको थिएन।
यो फोटामा तमघासतिर भएमा यो फोटामा टिभीमा देखिएको थियो।
हजुर। हजुर।
यस्तो त यस्तो उत्नै उत्नै देखिएको थिएन।
देखेको थिएन है। कस्तो हुने रहेछ नि आमा यस्तो आफ्नो छोरासँग छोरा र बाघ सँगै लड्दाखेरि त्यस्तो देख्दाखेरि के हुँदो रहेछ?
राई पाटे हुने हो छ। त्यहाँ छोरालाई अब गोबाटेको थियो, अब यता यता गोबाटेको थियो, त्यस्तो देख्न भएन मलाई।
हजुर।
त्यस्तो देख्दाखेरि अब म छाँडा खसे झैँ भएँ। त्यही भएर अझै पनि ज्यान काम्दैछ। अब के गर्ने यस्तै रहेछ भने अब छोरो कस्तो भएर आउने हो भन्ने त्यही पिर छ।
कहाँ कहाँ चोट लाग्छ छोराको लागि?
चोट त चोट छ, यता छ, यता आउँदै छ। अब यहाँ नारीमा अब ठुलै घाउ जो छ कर यत्न ठुलै घाउ छ।
हजुर, त्यो लड्दाखेरि है।
लड्दाखेरि त्यहाँ यत्न छ, त्यहाँबाट यहाँ छ, त्यहाँबाट यहाँ छ, यति भोक्रो यहाँ भने उ गरेछ, छलेछ कसो कसो गरेर।
हजुर। ए जता ततै टाउको धन्न घाँटीमा चाहिँ
यत्न पनि छलेछ कसो कसो गरेर। अब यहाँ टाउकामा अब यो मुख त रातै भएको थियो, आउँदाखेरि मुख रातै भएको थियो, यहाँ धोइदिएर पखालेर यहाँ तमास लैहालेको।
हजुर। के पाल्नु भएको छ र के खाना आएको थियो त्यति बेला?
कुखुरा छन् मन्दिर, तिनवटा फर्म छन् कुखुराका।
हजुर।
त्यही अब पोहोर पनि आएको थियो अरे, यहाँ खोराउँदी आउँदी आएको थियो, बिराम गरेको थिएन। अब अहिले बिराम गरो।
ए, कुखुरा खाना आएर रहेछ।
कुखुरा खान आएर चाहिँ त्यतिका कुखुरा मार्यो मार्यो, अब खायो मार्यो खायो त्यतिका।
खायो कुखुराहरू?
अब थोरै अब हुन्छ गर।
कति मार्यो?
अब त्यही 2.5 क्विन्टल भने कि 1 क्विन्टल 1.5 क्विन्टल कति थिए ठुला,
2.5 क्विन्टल कुखुरा मारो।
ठुला 4 किलाका 3 किलाका त्यत्र थिए।
हजुर।
अरू साना फेरि 300 ल्याएको थिए, तिनी पनि आधी मार्यो आधी छन्, तिनी पनि मर्ने जस्तै छन्।
हजुर। हजुरका दुई भाइ छोरा हुन् है?
4 भाइ,
चार भाइ छोरा, घरमा चाहिँ दुई भाइ हुनुहुन्थ्यो।
घरमा 2 भाइ मात्रै।
एकजना मात्रै भए त गाह्रो पर्ने रहेछ त है।
एकजना मात्रै भए त उतिखेर मार्थ्यो, गरै पाउँथेन,
धन्न दुईजना हुनुहुँदो रहेछ।
गरै पाउँथेन। अब एकजना मात्रै भए मार्ने रहेछ।
हजुर।
अब मलाई त कस्तो समस्या भयो, अब पराएर अब मेरो बुढा जानुभयो बिजुली हानेर, अहिलेखेर त छोरालाई त्यस्तो हो नि गर्दाखेरि मलाई छाँगाबाट खसे झैँ भयो।
हजुर। हजुर। हजुर।
कसो कसो गरेर आएर अब त्यही बचाइयो, बाँचेछ त्यही कान्छा छोराले बचायो।
हजुर।
अब उसलाई पनि उ गरे हुँदो अब कसो कसो गरेर के के गरेर मारेको नि, मलाई त त्यति ऊ पनि छैन।
देख्नुभयो कि नै त तपाईँले चितुवालाई?
देखेँ के को नदेखु त।
देख्नुभयो? मारेकै पाटे बाघ छ है?
पाटै पाटा पाटै पाटा छ, पाटे बाघ छ, यत्रो यत्रो मुख छ, फेरि दाँत छन् जुवा छन्, केले नदेखाउँ त।
हजुर। नजिकबाट चाहिँ तपाईँले देख्नु भएको थिएन है?
देखिएको थिएन अझैसम्म, त्यस्तो भएको थिएन।
आएर यहीँ डुक्रिने उर्ने गर्छ जङ्गलमा,
डुग्रिनी त गरो, बाटा आउँदी डुग्रिनी, अब पारी आउँदी डुग्रिनी, राति आउँदी डुग्रिनी ओर्ने गरो।
घरमै आएर नि पाडो खाइदियो।
घरमै आएर गाई पनि खायो, बाख्रो त बनाओ त गुन्द्रो खायो, अब बाख्रेको बाख्रा पाठो खाइदियो, अब परार मन्दिरको ठाउँ एउटा गोरु खाइदियो, परारै फेरि एउटा गाई खाइदियो।
हजुर।
र यस्तो अहिले त यस्तो गरिरहेको थिएन।
ए, भनेपछि त वर्षेनी खाँदो रहेछ यहाँ,
यहाँ त आएको आइ गर्छ, जहिले पनि आएको आइ गर्छ। अहिले धेरै बिराम गरो
सधैँ आउँछ है?
आउने हो त खै
अब परार पोहोर अहिले सधैँ सधैँ आउने भएपछि त यहाँ धेरै छन् क्या यहाँ बाघहरू?
छन् भन्छन्। अब देखिएको छ, अब अरू अरू देखियो छैन, त्यही एउटा देखियो, ठुलो रहेछ। देख्दाखेरि त अब मुटु पनि फुल्लिन्छ, त्यस्तो हुन्छ भन्ने हुन्छ। त्यो अलि साँझ परेपछि त यता गोठातिर यता जान पनि डर लाग्छ।
हजुर। डर लाग्छ है।
हजुर,
अब यस्तो अस्ति यस्तो भइसकेपछि त रातिमा बाहिर निस्किन नि डर लाग्छ नि अब त।
डर जति डर लाग्छ।
चाँडै खायो अनि सुतिहाल्यो गरेको है।
सुते पनि अब बिस्तारामा परेपछि त्यही आउने हो कि, त्यही आउने हो कि कतैबाट भन्ने त्यही याद आएर निदै नलाग्ने त्यस्तै छ।
हजुर। अनि हस्पिटलमा भएको छोरासँग फोन भयो?
भोलि बोलाएका छन्, भोलि 11 बजे बोलाएका छन्, त्यहाँ गएर र के भन्नुहुन्छ, भर्ना गर्न त गर्नु नि अब डाक्टर थिए भनेको नि त थिएनन् भने पनि त्यही तमासबाट उहाँ पठायो, उहाँबाट हजुर त्यहाँबाट अब भोलि लाहोरेकर बोलाएको, के कसो भयो दुखिरहेको छ भन्छ।
हजुर। हजुर। पाल्पा। हजुर। तपाईँसित बोल्नुभयो कि नै?
बोलेको हो बिहान, बिहान पनि हो, हिजो पनि हो।
के भन्नुहुन्थ्यो बोल? हजुर। चाँडै फर्के है भन्नुभयो होला नि है?
पर्सि आउँछु भने, पर्सि आउँछु के भन्छन् डाक्टरले भनेको छ।
हजुर।
कति दुख्छ भन्दाखेरि दुख्छ, घाउ सुन्निरहेको छ, दुखिरहेको छ भन्छ।
धेरै ठाउँमा बाघको आक्रमणबाट होइन धेरैको ज्यान गएको छ, तर यहाँ चाहिँ हजुरको छोरा साहसी हुनुहुँदो रहेछ, दुई भाइ र आफ्नो ज्यान पनि बचाउनु भयो, आफ्नो दाइको ज्यान पनि बचाउनु भयो है।
हजुर, अझै पनि मेरो आङमा घाम लागेको छैन, कथेर कथेर त त्यस्तै, म त त्यही बाघैसिन छु कि जस्तो पो लाग्छ मलाई त कथेर गई त।
पहिला पहिला सानोमा जङ्गलहरू जानुहुन्थ्यो होला, जङ्गलमा नि
जङ्गलमा गइन्थ्यो बाख्रा हेर्न, गोरु हेर्न गइन्थ्यो, घाँस काट्न गइन्थ्यो, त्यति थिएन। अहिले धेरै फैलियो।
कसरी बच्न सकिँदो रहेछ आमा बाघबाट?
बच्न त अब कसरी हो, अब
कोही मान्छे अब तपाईँकै छोरा जस्तो गरेर बिचमा पर्नुभयो भने त होइन बाँच्न त पर्यो होइन, कसरी बच्न सकिँदो रहेछ भन्नुभयो छोराले?
त्यसले छोप्यो भने त बचिने त होइन्छ, त्यसले छोप्यो भने बचिने त होइन्छ त। अस्ति केले जोगायो, केले जोगायो, कसरी जोगाए?
हजुर।
अब त्यसले छोप्यो भने अब यहाँ नसा परेर चाप्यो भने त डिया पनि मर्छन्, अब बाँच्दैनन्।
हजुर।
गर्दाखेरि त्यसलाई अब कता कताबाट जोगायो, चिच्याउँदाखेरि गुहार माग्दाखेरि हाम्रो घाँटी पनि बस्यो। अब छोराहरूले अब त्यही बुटी ओखल्ने, बुटीले हान्ने ओर्ने गरे होलान्, गरे होला र कतै कान्छा छोराले। अब म त बेहोस भइथिएँ, त्यस्तो गर्दाखेरि त्यहाँबाट मारेछन्।
हजुर। यहाँ आउँदा चाहिँ रातै देख्नुभयो छोरालाई।
राति देखियो, भइयो नि, किन नहुन्थ्यो त्यस्तो देख्दाखेरि।
हजुर पनि बेहोस हुनुभएको थियो? दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका 6 निनीचौर भन्ने ठाउँमा छौँ। यहाँ अस्ति भर्खरै मात्र उहाँको छोरा छोराले चाहिँ आफ्नो शरीर बचाउनको लागि, आफ्नो ज्यान बचाउनको लागि बाघलाई मार्नुभएको थियो उहाँको दुई भाइ छोराले। र उहाँ अहिले घाइते भएर हस्पिटलमा उपचार भइरहेको छ। हामी चाहिँ वास्तविकता बुझ्नको लागि भनेर अहिले गुल्मी जिल्ला आएका छौँ। यतिन्जेल भिडियो हेर्नुभयो हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बाबुराम पाण्डे पनि ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।